So hello, good morning everyone. आज चाहिँ हामी कहाँ छौँ भने आज चाहिँ हामी हाम्रो माउलो गाउँ जाँदैछौँ होइन।
गुड मर्निङ होइन, गुड आफ्टरनुन।
अनि आज चाहिँ हामी छौँ पाथेका जाने बाटोको बगरे भन्ने ठाउँमा, पेन टावर भनौँ न, उता पेन टावर छ होइन।
पेन टावरमा
अनि यहाँ चाहिँ हामी एकछिन रेस्टको लागि रोकेको छौँ। यो चाहिँ हाम्रो गाडी हो होइन।
ऊ झरना देखाउनु, झरना, ऊ झरना, झरना न आइ झरना हेर्नु, झरना
अनि यहाँ चाहिँ हाम्रो बहिनी हुनुहुन्छ होइन। यता आदित्य हाई, सल्ना। अनि झरना चाहिँ तपाईँहरू देख्नु सक्नुहुन्न होइन। हामी चाहिँ अब जे होस् गाउँसाउँ पुगेपछि अरू कन्टिन्यू भिडियोहरू देखाउँदैछु। हामी गाउँ गएको भिडियो हेर्नुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। के बाई बाई।
एकछिन आउँछु।
दिदी यता आइज त चाहिँ। सो हेर्नु सक्नुहुन्छ होइन, हामी उता जाने बाटो चाहिँ कतिसम्म बिग्रिरहेछ होइन। बाटो पुरा बिग्रेर हामी चाहिँ लगभग लगभग 3-4 ठाउँ चाहिँ हिँड्ने अवस्थामा पुगेको छौँ होइन। यसमा पनि गाडी चाहिँ अब जस ट्राई गरिरहेछ। बाटो यस्तो नराम्रो छ, बर्खाको बेला पानी परेर होइन। दसैँ तिहार दसैँमा माइत जान पनि गाह्रो छ हौ, गाह्रो छ, माइती जानै पर्यो। हाम्रो गुरुजीले चाहिँ ट्राई गरिरहनु भएको छ होइन, कन्टिन्यू गरिरहनु भएको छ। हेरौँ हाम्रो गाडी निस्किन सफल हुन्छ हुँदैन। जाओस् न गाडी पहिला। ए जबरजस्ती हेर न फेरि जान्दैन हौ, जान्दैन, अलिक ठेल्नुपर्छ हौ। हेर न फेरि के साह्रोको जबरजस्ती नि उसको। यता आइज न, यता बसेर छेउमा बसेर, यता मम्मी उधो। यो बौला रहेछ, लु निकाल्यो है बौलाले। ऊ त्यहाँ ठोकायो पनि, आँडे आँडे रहेछ क्या घमण्डी। गाडीको बाटो चाहिँ खतरा भएर बाटो बाटोमा चाहिँ यसरी हिँडिरहेको छौँ होइन। गाह्रो छ, गाह्रो छ माइत जानु। हामी चाहिँ गाडीबाट झरेर पुरा पैदल यात्रामा जाँदैछौँ। बाटो राम्रो धेरै भएर हामी चाहिँ आइपुगेको छौँ हाम्रो मामा घर होइन। यो चाहिँ हाम्रो जेठा मामाको घर। अनि यो कुखुराहरू चाहिँ हामीले खाने कुखुराहरू हो रे क्या। चाहिँ यो गाउँको अर्ग्यानिक, यसलाई के पो भन्छ सबै, कोसा खाँदैछौँ होइन। हाम्रो सलिना, सपना। हामी चाहिँ अब माउलो आइसकेपछि माइती गाउँ आइपुगेपछि हाम्रो गाउँमा चाहिँ पाउने स्पेसल किवी हेर्नु कत्रो कत्रो, आमामामामा डेन्जर ठुल्ठुलो फलिरहेको रहेछ होइन। पोहोर चाहिँ यो एउटा बोटमा चाहिँ एउटै बोटमा 70 केजी फलेको रे क्या होइन। अनि त्यस पछाडि यसपालि पनि फल्नु चाहिँ फलाएको छ, पोहोर जतिको चाहिँ फलेन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो मामाहरूले। अनि यसको चाहिँ के भन्छ अरे, यदि तपाईँहरू चाहनुहुन्छ भने 100 रुपियाँ केजी ल, होलसेल 100 रुपियाँ केजी। जति पनि खान इच्छुक हुनुहुन्छ आउनु सक्नुहुन्छ। घरमै आउँदा त खानालाई त इनफ भइहाल्यो होइन, लानलाई चाहिँ 100 रुपियाँ केजी हो। यो चाहिँ जस एकजना बराबर हाम्रो मामाकोमा चाहिँ पोहोर चाहिँ 800 केजी फलाएको थियो अरे क्या।
फुपाको गाउँ है यो चाहिँ चोखाने गाउँ हैन। यो चाहिँ स्कुल हो। अनि यो चाहिँ फुपाको गाउँ हो। यो रातो टिन लगाएको छ नि, यो चाहिँ फुपाको घर हो। हेर्नु सक्नुहुन्छ यस प्रकार छ। अनि हाम्रो चाहिँ घरमै होम सर्भिस मोमो आउँछ गाउँमा हैन। माइजूले टक्क बनाएर कोठाभित्र हामी चाहिँ सुतेर अहिले उठेर खाँदैछौँ ल।
म चाहिँ तपाईँहरूलाई आज हाम्रो के भन्छ मेरो माउलोको टुर गराउँछु ल। यो हाम्रो माउलोको सुन्तलाको बोट हो। अनि त्यस पछाडि यो चाहिँ हाम्रो ठुलो नस्पातीको रुख हो होइन। यसमा चाहिँ पुरै करेला, यो करेलाले होइन, यो करेलाले लगभग लगभग काठमाडौँको मान्छेलाई पुग्छ होला हौ दियो भने के गर्नु र, यो सबै सुँगुरले खान्छ। अब पुरा हेर्नु सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो माउलो घर, मूल घर। अनि त्यस पछाडि यो हाम्रो माउलो घर भयो। यता हाम्रो छोरी चेलीहरू पाहुना चार आउनु भएको छ होइन।
यहाँ अब
अनि त्यस पछाडि यहाँ कुखुराहरू पुरा माउहरू छ, यिनीहरू सबै हामीले खाने हो होइन।
हाम्रो चाहिँ फेरि यहाँ भाइरल मान्छेहरू समझदारै छैन।
अनि यो चाहिँ हाम्रो पाली हो। पहिला चाहिँ म यहाँ ओइ त्यसले भुत्ला खायो है। अनि यतातिर मुमाको घर जाउँ भनेको खोइ त भित्रबाट लाग्छ त। हाम्रो यो माउलो भयो। धुवा रहेछ, म गइनँ,
चल्दो रहेछ नबस्ने ठाउँमा कि के भयो? जान सोनु जा, सजाउँ लिएर आइज तलबाट।
अनि यहाँ हाम्रो बचेराहरू चाहिँ पुरा बचेरा, यहाँ बचेराहरू चाहिँ खेलिरहेछन्।
कहाँ गएको लिनु गयो?
ल ल ल, ए ए ए ए ए, कुटाकुट नगर्नु है।
उनीहरू त लिएर आएको होइन, सजाउँ लिनु गएको।
अनि त्यस पछाडि बाँकी रहेको कुराहरू यस्तै छन् हाम्रो माउलोको होइन। छौँ हाम्रो गाउँमा होइन। अनि हामी चाहिँ अहिले चाहिँ पसल जाँदैछौँ।
आजकल त मजाले फल्न पुग्दो रहेछ त सुन्तला क्या, पहिला त विद्यार्थीहरूले खाइहाल्थ्यो नि, आजकल त फल्नु
के अरे सबै आजकल त रहेछ। अनि म चाहिँ तपाईँहरूलाई के देखाउनु लागेको भने हाम्रो यो नस्पातीको रुख होइन, यो चाहिँ गाइन के भन्छ अरे, के भन्छ त्यो ठुलो गेन्ट कि के अरे, गेन्ट रुख हो क्या होइन। यहाँ हेर्नु सक्नुहुन्छ, आमामामामा यस्तो खतरा यस्तो ठुलो छ नि। केटाकेटीमा हामी चाहिँ यहाँनिर थुप्रो नस्पति खान्थ्यौँ, अहिले पनि फल्नु चाहिँ थुप्रो फले, ए फलेर भुइँभरि झरिरहेछ होइन।
फलेर कुल्लिया गरेर हेर यो भुइँ
किनभने अब हामी खाने मान्छे छैनौँ नि त, सबैजना सहर पसिहाल्यौँ। यो रुख हेर्नु है, आम्मामामामा। अनि त्यस पछाडि हामी चाहिँ यो बाटोहरूमा पनि क्या, यो सानो सानो यति यति बाटोहरूमा पनि लट्स अफ मेमोरीहरू छ होइन। आफ्नो गाउँको बाटो चाहिँ बाटोको पनि माया लाग्ने क्या, माटोको पनि माया लाग्ने भन्छ नि त्यस्तै। अनि यो चाहिँ हाम्रो फुपा मुमाले पालेको के भन्छ रागा भैँसी हो होइन। अनि हाम्रो घरतिर चाहिँ खासै के भन्छ अरे कोदो चाहिँ भर्खर भर्खर पलाउँदै मात्रै छ, यहाँ चाहिँ फलिसकेछ, दाना हालिसकेछ होइन। लिएको नि त अलिअलि।
यो गोगुन एक जौँ त अगाडि थियो,
गोगुन फलेको छैन होला हौ।
फलेको चाहिँ छ, पाकेको छ कि छैन।
अनि हाम्रो गाउँको मान्छे चाहिँ अब एकदम सक्रिय हुनुहुन्छ नि त। अनि यस्तो मजाले बाटो सफा गर्नुभएको रहेछ, हेर्नु त। यहाँ त यो चेलीहरूको सुन हरायो भने पनि भेटिन्छ होला। अनि एउटा
होइन, दसैँमा टिका लगाउँदाखेरि पैसा नहराओस् भन्ने चाहिँ सफा।
ए
ए कतो
ओइ
देखा न बिचरालाई त्यस्तो।
खोइ खुदो देखा, यता देखा, लुखा पाकेको रहेछ लुखा।
यो
हाँ
ए लोकल काँक्रा
यो चाहिँ हाम्रो अर्ग्यानिक खुट्टा।
सोनु तल गयो, अब त माथिबाट चार्जर लिएर आइज। सोनुलाई पठाइदिएँ मैले, मोबाइल चार्ज गर्नु छ भरे फोटोहरू खिच्नुपर्छ। अब हामी माथि मामाहरूकोमा।
कहाँ माथि
पखेटा चाहिँ छैन सक्न,
है।
आदित, ए आदित,
चारवटा पखेटा हुनुपर्ने, दुईवटा चाहिँ कसले खायो?
तिनवटा थियो।
त्यो फेरि त्यो विपनाको चार्जर है, त्यो अरू त प्लगमा
के हो त्यो?
जाटा यो चुकुमी सुकुमी
मिल्दैन त्यो मेरो त।
ओइ फेरि यसले नि यो बोक्ने होइन, उता जाऊ छिटो, त्यहाँ भूत आउँछ।
भएन, पक्का हान्छ है दादाले।
अँ यो यहाँ हालिदिनु न, यो खेलाउनु हुँदैन, खेलाउनु न
त्यो जेठो नहोला नगर्ने अब ठुलो।
बे बिस्तारै। ओइ ओ no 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 लड्छ तिमीले।
ए
आमा अलैँची कति लिएको?
बाठा 5 वर्ष तल हो त मेरो।
5 वर्ष त होइन होला।
बाटी त
मम्मी यहाँ डाँडो मसला कहाँ छ?
यो खुट्टा चाहिँ के गरिस्?
रक्सीलाई पनि स्याहार ल।
खुट्टा पनि खाइस्?
जाठा
यो कसको हौ?
मम्मी कहाँ गयो? त्यो हाम्रै हो मुमा।
म तेल
अँ, त्यही
तेल हो, तेल नगर्ने।
होइन हौ, न कसो कसको भनेको नि
यहाँ पुगेर तेल ल्याउनु भनेको।
ए म तेलहरू फेरि
नरक्सी।
मम्मीले पकाउने मासु
यो कसले लङ्का थियो, कसको चिम्टी हो भन्छु यो।
म पकाउँदै पकाएँ तैँले तेलले
नि भयो पऱ्यो होला राखेको मेरो घरमै दुई चारजना
कुटेलले खाँदैन होला मैले पकाएको मासु।
खाँदैन म त।
मुमा भात पकाउनु बिर्सिनु भयो कि सक्नुहुन्छ?
खै अन्त
अनि
मुमालाई कलेजो
यो नि भयो खान्छ भन्दैन।
अहिले नखाने मुमा।
मुमा चाहिँ केलाउनु पर्दैन आफ्नो अलैँची। यहाँ पर्मो हेर्नुहुन्छ। हजुर।
यो कटिसकेन गर तेरा छालाले पट पट तेरा तेरा मोमो कटिसक्यो
फुपा झार्नु अझै अलैँची।
हामी सबै छोराइदिन्छौँ।
खै त्यो विपना भिडियो निको निको त्यही
पैसा कमाउँछ।
खोइ अरे भिडियोको लागि केलाइन मुमाले चाहिँ फेरि हाँस्दै हुनुहुन्छ।
मिलेकोमा अब आसी रसीमा तुई त खुनी कि मान्छे त अब सेलमाको डिमान्ड गरिसक्छ है।
ल ल ल नि ल
120 हो कसो म
ल म फिर्ता खाने
आना 3 बेला लगेन है, 3 बेला बसिरहेको छु।
यो चाहिँ कालो सुन हो
त भिडियो गरेर छालाले
युकेको कालो सुन है गाइस, यो चाहिँ हेर्नु सक्नुहुन्छ। 1,15,000 रे 20 केजी पर 20 पर केजी होइन, 20 केजीको चाहिँ होइन
पर 40 केजी भयो नि, पर 40।
20 केजीको रे।
एक मन भनेको कति हो? 40 कि
20 अन्त्य हुन्छ त
या ए भिडियोमा हामी साढे दुईजना राम्रो
दुई तला सुन लाउनु पर्छ, दुई तला, दुई तला सुन लाउनु पर्छ। झार्नु न माथिबाट।
दुईजनाको नाक कानमा नाक छेर्नुपर्छ क्या, सबैले सेर्पेनी भन्छ क्या तामाङ
सेर्पेनीहरू केही भनोस् नै
मा गर्ने मा गर्ने के अरे अहिले छोरा।
यहाँ माउलो, हाम्रो माउलो घरदेखि हाम्रो माइती घर जाँदैछौँ। ओके एभ्रिवान, आज चाहिँ हामी चाहिँ अब दसैँ सकियो, दसैँ सकेपछि चाहिँ हामी मामा घर अथवा माइती गाउँबाट चाहिँ आफ्नो घरतिरको गन्तव्य लाग्दैछौँ। यहाँ हुनुहुन्छ मेरो बहिनीहरू दुईजना, एकजना तिर्सना मेरो छोरा लिएर ऊ पारी पुगिसक्यो होइन। हेर्दै जानु होला, कन्टिन्यू गर्दै गर्छु भिडियो। फाइनली हामी चाहिँ खोला आइपुगेको छौँ होइन। अनि यो चाहिँ हाम्रो के पुल हो यसको नाम? यसको पुलको नाम थाहा छैन। बहिनी पुरा कुदिरहन्छ, जाऊ खुसी अगाडि तिमी पनि। पुलमा चाहिँ पुरा के भन्छ अरे, हिजो हावा हुरी चट्याङ सट्याङ फट्याङ सबै आएको थियो नि त, अन्त पुरा पानी चाहिँ बढिरहँदो रहेछ, मलाई चाहिँ पुरा उफ्रिरहन्छ होइन। हेर्नु सक्नुहुन्छ यहाँको दृश्य। यो चाहिँ उँभो खोला हो, ए उँभो खोला रे, नहल्लाउ लड्छ।
अब हामी चाहिँ होइन यो पुल तरेर चाहिँ अलिकति उकालो चढ्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ घर पुगिन्जेलसम्म तेर्छै तेर्सो बाटो चाहिँ रोडै रोड हो होइन, हिँडेर राम्रै छ बाटो, तर अवस्था चाहिँ पानी पर्ने पर्ने जस्तो छ होइन। अनि त्यस पछाडि कसरी हिँडेर पुग्ने हो I don't know. नानीसँग पानीमा पऱ्यो भने बिजोग हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ अलिक छिटो छिटो हिँड्ने कोसिस गरिरहेछौँ। यहाँ बुनुले चाहिँ पुल मस्त हल्लाइरहेछ होइन। यो चाहिँ हामी पहिलादेखि यसो गर्थ्यौँ क्या, यो पुलमा चाहिँ यसरी हल्लायो भने होइन कोही डराउने हुन्छ, त्यो मेन मै धेरै डराउँछु होइन, अनि त्यसले पछाडिबाट हल्लाएर जिस्काइरहेछ होइन। खै अब कन्टिन्यू भिडियो गर्दै जान्छु, हेर्दै जानु होला। ठिकै छ, हामी कुन अवस्थामा पुग्ने हो थाहा छैन होइन। पानी पऱ्यो भने चाहिँ बिजोग नै हुन्छ हाम्रो होइन, पानी नपर्दिए हुन्थ्यो घर पुगिन्जेलसम्म चाहिँ।
सो हामी बाटोमा जाँदा जाँदै चाहिँ पिङ थापेको रहेछ। यो पिङ चाहिँ दसैँको स्पेसल हो क्या होइन। पिङ नखेली चाहिँ दसैँ तिहार आएको जस्तै नै लाग्दैन नि त होइन। अनि ठ्याक्क हामी जाँदै थियौँ बाटोमा, बाटोको गाउँमा जे होस् बालाफिसी भन्ने गाउँमा चाहिँ हामीले चाहिँ पिङ थापेको देख्यौँ नि त। अनि अलिकति 2-3 स्टेप उकालो चढेर, हाम्रो बाटोभन्दा पनि 2-3 स्टेप माथि उकालो चढेर चाहिँ हामी चाहिँ पिङ खेलिरहेछौँ, इन्जोय गरिरहेछौँ होइन। तिर्सना, म, नानीहरू हामी सबैजना पालै पालो खेल्यौँ। ओके, अनि जस पिङ सिङ खेलेपछि हामी कन्टिन्यू आफ्नो बाटोमा लाग्यौँ।
भनेर गफ लाउँदिनँ है म। हामी चाहिँ कन्टिन्यू हिँडिरहेछौँ होइन। अनि खुट्टा चाहिँ पुरा खोलामा डुबिसकेको छ। जुत्ता चाहिँ लाएर चाहिँ नहिँड्नु पर्ने रहेछ। बाटोमा जुत्ता नलाए पनि काम छैन, चप्पलमा कसरी हिँड्नु, जुत्ता लाउँदा पनि खोलाभित्र खोल्दै हिँड्दै गर्नुपर्ने, भिजाइदिएको।
फाइनली गाइज हामी चाहिँ अब आफ्नो ठाउँ आइसकेको छौँ होइन। दसैँ ससैँ सकिसकेको छ, बिदा सकियो, त्यही भएर अफिस हामी खोलेर कन्टिन्युटी गरिरहेको छौँ। हिजोतिर चाहिँ भिडियो बनाउनु पाइनँ म आएको चाहिँ, किनभने बाटोमा ठुलो पानी पर्यो होइन। पानी परेको कारणले चाहिँ मैले भिडियो कन्टिन्यू गर्नु सकिनँ, त्यसैले म चाहिँ आइपुगेको भिडियो बनाउँदैछु। हेर्नु आइपुग्दा चाहिँ अवस्था कस्तो छ। हामी 5 दिन छुट्टीमा बसेको, हामीले यति मेहनतले रोपेको फुलहरू चाहिँ पुरा बाख्राले खाइदिनु भएछ होइन। अब बाख्रा जिउलाई धन्यवाद दिनु कि बाख्राको धनीलाई धन्यवाद दिने होइन, पुरा खाइदिएछ, यस्तो अवस्थामा छ। It's okay भन्दै अब मेरो भिडियो पनि यहीँ इन्डिङ गरिदिन्छु। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामी आफ्नो जब, आफ्नो काममा चाहिँ कन्टिन्युटी दिनेछौँ। हस् त, धन्यवाद।